यो बुढी 84 वर्षको मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। खुसी र हर्षको, खुसी र हर्षको, यो बुढी 84 वर्षको मिरमिरेमा भाले बासेको, सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
कृष्ण भन्थिम आखिरमा कंस भए, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। छुटेका अंश भए, छुटेका अंश भए, कृष्ण भन्थिम आखिरमा कंस भए, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। छुटेका अंश भए, छुटेका अंश भए, कृष्ण भन्थिम आखिरमा कंस भए, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे कस्तो हालत भयो नि घरको, भयो नि घरको, बुढा बुढी सहारा एक अर्को, मिरमिरेमा भाले बासेको।
सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। भयो नि घरको, भयो नि घरको, बुढाबुढी सहारा एक अर्को, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। भयो नि घरको, भयो नि घरको, बुढाबुढी सहारा एक अर्को, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे सम्झिँदा नि मन पोल्छ बेसरी, मन पोल्छ बेसरी, कतिसम्म बाँचौँला यसरी, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। मन पोल्छ बेसरी, मन पोल्छ बेसरी, कतिसम्म बाँचौँला यसरी, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। मन पोल्छ बेसरी, मन पोल्छ बेसरी, कतिसम्म बाँचौँला यसरी, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे मकै त छ चपाउने दाँत छैन, चपाउने दाँत छैन, बुढेसकालमा साथ दिने हात छैन, मिरमिरेमा भाले बासेको।
सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। चपाउने दाँत छैन, चपाउने दाँत छैन, बुढेसकालमा साथ दिने हात छैन, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। चपाउने दाँत छैन, चपाउने दाँत छैन, बुढेसकालमा साथ दिने हात छैन, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। हे छोराको त भएनम लायक, भएनम लायक, को चाहियो र हामी दुई बाहेक, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। भएनम लायक, भएनम लायक, को चाहियो र छोपछम चुलोको तावाले, चुलोको तावाले, घरको छानो फालिदियो हावाले, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। चुलोको तावाले, चुलोको तावाले, घरको छानो फालिदियो हावाले, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। चुलोको तावाले, चुलोको तावाले, घरको छानो फालिदियो हावाले, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे अझै बाँच्ने खै कति दिन छ, खै कति दिन छ, आकाश छानो बस्ने ठाउँ जमिन छ, मिरमिरेमा भाले बासेको।
सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। खै कति दिन छ, खै कति दिन छ, आकाश सानो बस्ने ठाउँ जमिन छ, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। खै कति दिन छ, खै कति दिन छ, आकाश सानो बस्ने ठाउँ जमिन छ, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए आज गर्न सकेन काम बुढी, सकेन काम बुढी, बिहानको खोलेछ खाम बुढी, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सकेन काम बुढी, सकेन काम बुढी, बिहानको खोलेछ खाम बुढी, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सकेन काम बुढी, सकेन काम बुढी, बिहानको खोलेछ खाम बुढी, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हे कहिले होला स्वर्गमा जाने नि, स्वर्गमा जाने नि, घाँटीबाट छिर्दैन पानी नि, मिरमिरेमा भाले बासेको।
सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। स्वर्गमा जाने नि, स्वर्गमा जाने नि, घाँटीबाट छिर्दैन पानी नि, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। स्वर्गमा जाने नि, स्वर्गमा जाने नि, घाँटीबाट छिर्दैन पानी नि, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको। ए घाँटी सुक्यो शरीरै सुक्या छ, शरीरै सुक्या छ, मेरो पनि दाहिने आङ दुख्या छ, मिरमिरेमा भाले बासेको। सपनीमा झलझलको आइरहन्छ, विपनीमा तिमी हाँसेको।
हाँसेको दिलीप थापा र सङ्गिना बहिनीलाई, अस्मिता बहिनीलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा बुढेसकालका गीतहरू यहाँले प्रस्तुत गर्नुभएको छ, तर अलिकति बुढेसकाल लाग्दा अघि रमेश दाइले भन्नुभएको थियो, आफ्नो खेतबारी जमिनहरू कमाउन नसक्दा त्यो बाँझो रहेको पीडाले आफ्नो मन कति धर्किन्छ भन्ने खालको शब्द अझै जोडेको भए दुवै समूहले, किनभने बुढा र बुढीका मात्रै असाध्यै मिठा गहकिला गीतहरू आए, तर त्यो जग्गा जमिनले दुःख पायो, त्यो बाँझो रहेको देख्दा निद्रा लाग्दैन अथवा खान मन लाग्दैन, छोराछोरीले कमाइदिएको भए हुन्थ्यो भन्ने खालको अझै जोड्न सकेको भए अझै मिठो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। जो असाध्यै मिठो छ, जोरदार तालीले हार्दिक धन्यवाद व्यक्त गरिदिनु होला। अब मलाई एउटा टुक्का बहिनी अस्मिताले भनेको टुक्का अलिकति याद आयो, किनभने आज मसँगै मेरो आमा सँगै मसँग हुनुहुन्छ, मेरो आमा हो, मेरो आमाको म 13औं सन्तान हो। मेरो आमा 84 वर्ष काटिसक्नुभयो, आमा यहाँ बसेर गीत सुनिरहनु भएको छ। त्यति बेलै भन्दा एउटा टुक्का बहिनीले भन्नुभएको थियो, तर अलिकति मकै त छ चपाउने दाँत छैन, होइन, अनि समथिङ के सहयोग गर्ने हात छैन भन्नुभएको थियो। बुढेसकालमा साथ दिने हात छैन, तर त्यो पनि ठिकै छ। अझ मकै जोडिसकेपछि अझै यसो भनिदिएको भए, मकै त छ चपाउने दाँत छैन, यसै निल्दा पचाउने हात छैन। अझै अझै यसले कस्तो मुटु रेट्थ्यो होला आदरणीय रमेश पिजी दाईले सोचिरहनु भयो होला, होइन? मकै त छ चपाउने दाँत छैन, यसै निल्दा पचाउने हात छैन, यसले त अझै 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 हान्थ्यो होला। जे होस्, दुवैको शब्द सुन्न लाग्यो मलाई, अत्यन्तै मिठो गीत गाउनुभएको छ। अब एउटा विजयी हुनुपर्छ, एउटा उपविजेता बन्नुपर्छ। यसमा दुवै समूह अत्यन्तै राम्रो समूह हो, त्यस कारणले यहाँहरू अप्ठ्यारो मान्नु हुने छैन, किनभने यो तपाईँहरूको राम्रो राम्रोबाटै नराम्रो चिज निर्णायक मण्डलीले केलाउनु हुनेछ। वरिष्ठ शब्द सङ्कलक गायक आदरणीय रमेश विजी दाइले तपाईँहरूको निर्णय हेरिरहनु भएको छ। दुवै समूहलाई हार्दिक बधाई छ, जोरदार तालीले हार्दिक।